नमस्कार, आज 7 गतेको शुक्रबार बेलुका ठुलो फेदीमा छु। 3210 मिटरको उचाइमा पाथीभरा दर्शनमा आउने दर्शनार्थीहरूको भिड यहाँहरूलाई देखाउनलाई मैले लाइभमा आएको हो। थोरै भए पनि यहाँहरूलाई देखाउनु पर्यो भनेर। हेर्नुहोस् न, तिहार सकिएसँगै दर्शनार्थीहरू यसपालिकै धेरै भिड आउँदै हुनुहुन्छ। आज प्रत्येक होटलहरू आज प्याक भएर होटलभन्दा बाहिर त्यो डाइनिङतिर खाना खाने ठाउँतिर बसेर भए पनि हामी एक रात काट्छौँ भन्दै हुनुहुन्छ दर्शनार्थीहरू। यो ठाउँ चाहिँ 16वटा होटल भएको ठाउँ हो, ठुलो फेदी भन्छ। चिसो सुरु भयो हेर्नुहोस् न, यहाँ त अब पर्दाखेरि भनेको हिउँ पर्ने ठाउँ हो। वृद्ध बच्चाहरू होइन, सानसानो नानीहरूसँग दर्शनमा आउँदै हुनुहुन्छ यति राति। हेर्नुहोस् न, अब होटलहरू कन्ट्याक्ट नगरी आइदिनुहुन्छ अनि कन्ट्याक्ट नगरी आएपछि हेर्नुहोस् न अब बिजोक हुन्छ राति, अब चिसोमा। हेर्नु न यो भिड, यो आँगनमा भएको दर्शनार्थीहरू सबै बाहिर बस्नको लागि आउनु भएको छ। अब भित्र त रुमहरू अगाडि नै बुक भइसकेको हुन्छ। जम्मा 16वटा मात्रै होटल छ, सबै होटल प्याक छ आज। हेर्नुहोस् न, दर्शनार्थीहरू आज एकदम बिजोक होला जस्तो छ। अब चिसोमा होइन कसरी व्यवस्थापन गर्ने भन्ने छ। अब भोलि शनिबार भएर पनि हो, अब तिहारको छुट्टी, तिहार सकिएर पनि होला सायद। एकदम धेरै भिड छ। ऊ परपरतिर पनि बाटोको यो बत्तीहरू देखिँदैछ। यो पनि गाडीबाट पाथीभरा दर्शनमा आउँदै गर्ने गाडीको बत्तीहरू हो। यो गाडीको बत्ती बलिरहेछ। ताप्लेजुङ बजार पर देखिरहेछ। हेर्नुहोस् न, दर्शनार्थीहरू लाइन छ आज। ठुलो फेदी सबैतिर भिड छ आज। सबै होटल प्याक भएर बाहिरतिर बस्नु भएको छ। म यो लाइभ मार्फत चाहिँ म एउटा भोलि चाहिँ यहाँका 16वटा होटलहरूको फोन नम्बरहरू राखिदिनेछु। भोलि कतिखेर फुर्सद मिलाएर यहाँहरूलाई र पाथीभरा दर्शनमा अब आउने तयारीमा हुनुहुन्छ भने कृपया पहिल्यै होटल बुक गरेर हामी यतिजना छौँ फलाना ठाउँबाट भनेर होइन, होटल पहिल्यै यो 16वटा होटलकै नम्बरहरू राखिदिनेछु र सबै पहिल्यै अगाडि 2-3 दिन 4-5 दिन अगाडि नै हो नाम ठेगाना सबै टिपाएर हामी यतिजना यो बारको लागि यो गतेको लागि भनेर कृपया टिपाएर आइदिनु भयो भने चाहिँ सजिलो हुन्छ। किनभने होटलमा बुक भइसकेपछि आनन्दले आएर होटलमा बस्न सकिन्छ होइन। हामी यसरी बुक गरेका थियौँ भनेर सोध्न सकिन्छ, बुझ्न सकिन्छ। हेर्नु न, अहिले अन्धाधुन्दा आउनु भएको छ दर्शनार्थीहरू, बाटैभरि हुनुहुन्छ। अब हेर्नु न, होटलभन्दा बाहिर अब चिसो ठाउँ हो होइन, बच्चाहरूलाई कसरी राख्ने हेर्नु न। अब दर्शनमा आउनु भएको छ भगवान्को होइन, होटलहरू सबै भरिएर आँगनतिर हुनुहुन्छ, छरिएर यसरी बस्नु भएको छ। अब चाहिँ पाथीभरा दर्शनमा आउँदै हुनुहुन्छ, आउने तयारीमा हुनुहुन्छ भने कृपया म भोलि कतिखेर फुर्सद मिलाएर म पाथीभराको ठुलो फेदीको होटलहरूको फोन नम्बरहरू दिन्छु, राखेको हुन्छु, त्यसमा हेरेर अनि होटलहरू बुक गरेर मात्रै आउन हुन अनुरोध गर्दै पाथीभरा दर्शनमा आउँदै हुनुहुन्छ भने यो भिड, ठुलो फेदीको भिड चाहिँ बिहान दर्शन गर्न जाँदा एकैचोटि लाइन लाग्छ। हेर्नुहोस्, 3 घन्टादेखि 4 घन्टा लाइनमा उभिएर दर्शन गर्नुपर्छ। त्यो गर्नुभन्दा बरु ताप्लेजुङमै बस्नुहोस् होइन, ताप्लेजुङ आएर एक रात बस्नुहोस्। त्यस पछाडि भोलिपल्ट बिहान बिस्तारै उठेर गाडी चढेर काफ्लेपाटीबाट बिस्तारै उकालो आउनुभयो भने पनि मन्दिरको भिड सकिसकेको हुन्छ, देवीको दर्शन पनि आनन्दले गर्न पाइन्छ। र काफ्लेपाटी भन्ने ठाउँमा पनि 12-13वटा होटल छन्। तपाईँहरू टक्क काफ्लेपाटी भन्ने ठाउँमा ताप्लेजुङबाट 19.2 किलोमिटर हो, त्यहाँ आइपुगेर काफ्लेपाटीका 12वटा होटलमा बस्नुभयो भने पनि, कुनै होटलमा बस्नुभयो भने पनि त्यहाँ आनन्दले बसेर ठुलो फेदीमा बस्ने दर्शनार्थीहरू बिहानै मन्दिर गइसकेका हुन्छन् र तपाईँहरू काफ्लेपाटीबाट उठेर बिस्तारै आउँदाखेरि मन्दिरको भिड पनि सकिएको हुन्छ र देवीको दर्शन आनन्दले गर्न पाइन्छ भन्ने एउटा जानकारी पनि दिन चाहन्छु। किनभने काफ्लेपाटीमा नै होटल 12वटा छन् भनेको 12वटा भनेको लगभग 1200-1500 जना दर्शनार्थी अट्ने ठाउँहरू छन्। ताप्लेजुङमा त अब कति कति अटिहाल्छन् होइन, अटिन्छ। र ठुलो फेदीमा चाहिँ 16वटा होटल छन्, यसमा चाहिँ 2500 देखि 3000 भन्दा धेरै दर्शनार्थी अटिँदैन। त्यही भएर सल्लाह नगरिकन, कन्ट्याक्ट नगरिकन आइदिनुहुन्छ दर्शनार्थीहरू र रातभरि चिसोमा बस्नुपर्ने होइन, बालक वृद्धहरूलाई गाह्रो हुन्छ। त्यसैले ताप्लेजुङमै आएर बस्नुभयो भने त अझ राम्रो हुन्छ, किनभने बिहान बिस्तारै उठ्यो होइन, ठुलो फेदीमा बस्ने दर्शनार्थीहरू मन्दिरमा गएर दर्शन गरिसकेका हुन्छन्। तपाईँहरू ठ्याक्क मन्दिर आइपुग्दा दर्शनार्थीहरूको भिड पनि सकेको हुन्छ, आनन्दले देवीको दर्शन गर्न पनि पाइन्छ दिउँसो दिउँसो फेरि होइन। र काफ्लेपाटी बस्नुभयो भने पनि त्यही हुन्छ, दर्शनार्थीहरू ठ्याक्क मन्दिरको दर्शन ठुलो फेदीमा बस्नेहरू गएर दर्शन गरिसकेका हुन्छन्। काफ्लेपाटीबाट बिस्तारै हल्लिँदै हल्लिँदै उकालो चढ्नुभयो भने बिहान होइन, ठ्याक्कै दर्शनार्थीहरू ठुलो फेदीका मन्दिर जाने दर्शनार्थीहरू पूजा गरिसक्दा नसक्दा पुग्नुहुन्छ अनि आनन्दले देवीको दर्शन गर्न पाइन्छ भन्दै म फुर्सदमा एउटा यो ठुलो फेदीको काफ्लेपाटीको होटल व्यवसायीहरूको सबै होटलको नम्बर पनि राख्नेछु, यहाँले हेरेर पाथीभरा दर्शनमा आउँदै हुनुहुन्छ भने कृपया त्यो नम्बरमा कन्ट्याक्ट गरेर मात्रै आइदिनु हुन अनुरोध गर्दछु। किनभने यो मैले लाइभमा बस्नुको कारण चाहिँ हेर्नुहोस् न, चिसो सुरु भयो, अब यो ठाउँमा पर्ने भनेको हिउँ मात्रै हो, अब पानी पर्दैन। त्यसैले श्रद्धालु भक्तजनहरू देवीको दर्शनमा आउँदै हुनुहुन्छ, पाथीभरा ताप्लेजुङको पाथीभरा देवीको दर्शनमा आउँदै हुनुहुन्छ भने म काफ्लेपाटी ताप्लेजुङ होइन ताप्लेजुङ होइन, ताप्लेजुङको नम्बरहरू मसँग सबै होटलहरूको छैन, ताप्लेजुङको पनि राख्नेछु सबै होटलहरूको। अनि त्यसपछि काफ्लेपाटीको राख्नेछु, सुकेटारको राख्नेछु होइन, त्यस पछाडि ठुलो फेदीको पनि सबै होटलहरूको नम्बर राख्नेछु। कृपया जहाँ जहाँबाट पाथीभरा देवीको दर्शनमा आउने तयारीमा हुनुहुन्छ पहिला कन्ट्याक्ट गर्नुहोला, होटलमा कन्फर्म गर्नुहोला, अनि मात्रै आइदिनु होला भन्दै आज शुक्रबार 7 गते, हिजो भाइटिका, आज 7 गते फुर्सद भएर होला धेरै दर्शनार्थीहरू आउनुभयो, व्यवस्थापन गर्नै नसक्ने गरी, त्यसैले मैले भिडियो बनाएको। यहाँ सबैलाई रात्रिकालीन नमस्कार।